गाइस नमस्कार हाम्रो युट्युब च्यानलमा। अनि हामी आमा छोरी आज चाहिँ के अरे 2 PM challenge गर्दैछौँ। अनि जसले जित्छ नि अनि त्यसले चाहिँ यो बिस्कुट अनि यो चक्लेट खान पाउनु, साथमा अनि 500 रुपियाँ पनि। अनि हामीले यो राख्यौँ अनि अब खाना सुरु गऱ्यौँ। खाऊ छोरी, ल ल त 1 2 3 ल।
बिस्तारै अड्केर।
बिस्तारै बिस्तारै हो। पानी खान पायो। पिरो
लिपस्टिकै भइसक्यो।
मलाई पानी खाम लागिसक्यो, कसरी यो भ्याउने? मलाई पिरो भयो, तिमी छिटो। तिमीलाई पिरो भएन?
आत्तिएर खानुहुन्न कि अड्किन्छ।
आफू चाहिँ उचाल उचाल खा। छिटो भयो तिमीलाई, म बरु 500 दिउँला तिमीलाई। पिरो भयो मलाई।
ओठ हेर्नु तपाईँको।
पिरो भएर।
आत्तिएर खानुहुन्न कि पिरो हुन्छ झन्। मेरो केही भएन, तपाईँको जातले भइसक्यो।
बाबु उता हेर्न, उता उता उता। मलाई हाले छैन है।
चिटर।
बाबु उता हेर त।
हेर्दिनँ म। साथीहरू हेर्नु, मैले भ्याउनु लगाइसकेँ। तपाईँको देखाउनु त
म नै पिरो भयो नि खाना भ्याउनु लाग्छ, यति मात्रै बाँकी। तिमीले छिटो भ्याउँछ होला।
भए मैले त अब।
म त नखाम नखाम लाग्यो, भोलि दबाई खानुपर्छ। अझै खुर्सानी चाहिँ मैले नहालेको, कम हालेकै हो। म चाहिँ नखाने है छोरी यति, म बिरामी हुन्छु। ल
तपाईँलाई चक्लेट।
भयो। फाइनल्ली गाइज छोरीले आफ्नो भ्यायो होइन, मेरो पनि खाइदियो। अब
त्यत्तिकै मोटा खुट्टा म यस्तो पातलीबाट हात्ती जत्रो हुन थालिसकेँ। किन भन्नुहुन्छ भने खाना उसले नखाने, थालमा राख्ने, आफू नखाने, अनि मलाई खुवाउने। अनि फेरि मेरो थालमा हालिदिएपछि के रुल हुन्छ भने मैले त भ्याउनै पर्छ, पेटमा ठाम नभए पनि भ्याउनु पर्छ। अनि आफू यत्रो भइहा ऊ घटेर यत्रो हुन थालिसक्नु भयो। के भन्नु अब यस्तो मान्छे।
त्यो मम्मीको माया हो कि। तर ल छोरी तिमीले यो जितेकोमा यो पनि लिग,
पेसा पेसा
अनि यो पनि लिग, अनि यो पनि लिग। तिम्रो आजको 2 PM winner Smriti, congratulation छोरी।
ढकाल खै।
ओ ढकाल स्मृति ढकाल। अनि हाम्रो च्यानलमा भिडियो हेरेर अनि लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ युट्युब खोलेको चाहिँ धेरै भयो, तर केही बनाएर हाल्दैनौँ। हामी कहीँ जान्नौँ त्यही नि, अनि त्यही भएर नि हो। आफ्नो काममा व्यस्त, छोरी स्कुल, म कामतिर।
कलेज कलेज।
अनि कहिले काम नभएर आमा घरकै काम हुन्छ, अनि सुत्यो दिनभरि।
त्यही भएर युट्युबमा केही हालेनौँ। अबदेखि तपाईँहरूको माया पायो भने, साथ पायो भने हाल्छौँ। हाम्रो युट्युब च्यानललाई पनि माया गरे अनि सबैजना सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु होला। अनि तिमी भन त।
तपाईँले भनेर भ्याइसक्नुभयो।
हो, ल फेरि पनि कङ्ग्रेचुलेसन मेरो छोरीलाई, धन्यवाद। हाम्रो दसैँ थिएन तर पनि टिका सिका लाएनौँ। आमा छोरी दिनभरि सुतेर दसैँ मनायौँ, निदायौँ अनि बेलुका भात पकायौँ, खायौँ, सुत्यौँ। तपाईँहरूलाई ढिलै भए पनि 2082 सालको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना। छोरी तिमी भन।
मैले त के भन्ने र, सबै कुरा तपाईँले भनिसक्नुभयो। मेरो भन्नु त के हो भने हिजोको दसैँको तपाईँहरूलाई आज शुभकामना, त्यही हो मैले भन्नु त, अरू त केही पनि छैन।
ल तिमी विनर
मैले पाइसकेँ अघि नै।
ल, thank you.